त्यो छोराले।
ऊ त्यो छुच्चीले नि काँध हालिन्छ, काँध हालिरहेछ।
ए त्यहाँ उतै हेर न, त्यहाँ राख्ने बित्तिकै बलेको ल हेर त, सखरहरू
हो र। ए, सखर हो।
हो कि चिनी हो कि खै के खाना हो त्यो?
के हो त्यो? म त माटो भने।
माटो त होइन र।
होइन, त्यसरी कहाँ बल्छ माटो, हेर न।
माटो नै माटै हो त्यो त। उताबाट ल्याएको नि त माटो घरदेखि, जहाँ त्यो खाल्डो खन्छ नि घरको पिन्नातिर।
तेल। अब परालले छोपिदिने घप्प लाएर।
भेटेन। के हड्डी होला क्या? मुखमा हो। माटोमा मिल्ने हो भन्छ नि, माटो हाल्यो भने। माटो।
तुलसीको उसको माटो होला।
त्यो चाहिँ के हो त्यो टुक्रा जस्तो चाहिँ?
खै के हो, घिउ राखेर राखेको है। तर त्यो हेर न, खुट्टा कस्तो बाहिर निकाल्दा छ है।
अब त हुनु पर्ने। कतिपल्ट घुम्दैछ?
सात फेरि घुम्नु पर्ने रहेछ।
सात फेर घुम्नु पर्ने क्या हो। तिन फन्दा हो आफ्नो। नाति हो कि के को होला नि? तिनपल्ट घुम्नुपर्छ होला।
कम्मर पनि कस्तो नदुख्ने, मलाई पनि त्यस्तो लाग्छ।
तर धेरै उमेर चाहिँ भएको होइन है मान्छे।
मन त परेको हो। अस्ति नै म भन्न सक्छु। म यहाँसम्म आएको नि, म हजारको यस्तो जो भने कति नि हो।
बढी होला।
त्यहाँनिर हेर्ने।
पाए, अहिले खरानी भएपछि अध्ययन पाए।
यो जाडो महिनामा गाह्रै हुन्छ।
ए,
पानीले डुल्नु पऱ्यो।
त्यो के लेखेको छ त्यसले त?
बोलाउँछ होला नि बाबा।
ओहो।
के रहेछ नि, यस्तो नै हाल्दो रहेछ नि।
के अरे त्यो गोबर त होला नि है।
गोबरै हो भने त, तर यस्तो नै हाल्दो रहेछ।
हो, त्यो गाईको गोबर बल्न सहिलो हुन्छ भनेर होला। केही संस्कार अनुसार चाहिने चिजहरू होला त्यो, नत्र घरैबाट ल्याएको।
बलिरहने त्यस्तै लाग्यो मलाई चाहिँ।
अँ।
बलिरहने भएर होला क्या त्यो, कि घरबाट ल्यायो भने त यतै बनाएको त्यो।
पैसा।
त्यो पनि लिएर आयो। होइन, यिनीहरूले खुट्टा सुट्टा धोला नि त यार, उतै लगाएर धुनुपर्छ नि त्यो।
अर्को घाटमा लगाइदिएला है।
अँ, थुप्रो रहेछ मलाई है।
मलाई पनि थुप्रै रहेछ।
थुप्रो रहेछ माछाको मलाई।